शाऊलको कथा एउटा चाहिँ ठुलो ट्रेजेडीको रूपमा लिइन्छ। शाऊल जो इस्राएल देशको पहिलो राजा थियो, उसको जीवन सफल हुने वास्तवमा हरेक कारणहरू थियो। सबै कुरा उसकै फेभरमा थियो, होइन? ऊ एकदमै ह्यान्डसम मान्छे थियो, एक नम्बरमा अग्लो थियो, नम्र पनि थियो, परमेश्वरको बोलावट पाएको व्यक्ति थियो, परमेश्वरले अभिषेक गरेको व्यक्ति थियो। तर उसले सबै गुमायो, परमेश्वरको आशिष गुमायो, परमेश्वरको उपस्थिति पनि गुमायो, परमेश्वरले दिनुभएको त्यो मुकुट गुमायो, राज्य गुमायो, उसको साथीहरू गुमायो र अन्तिममा उसले आफ्नो जीवन पनि गुमायो। के भयो शाऊललाई? उसलाई परमेश्वरले एउटा देश अगुवाई गर्नुको निम्ति बोलाउनु भएको थियो, तर ऊ चाहिँ असफल भयो। कहिलेकाहीँ हामी सफल मानिसहरूको जीवनबाट मात्र होइन, असफल मानिसहरूको जीवनबाट पनि सिक्न सक्छौँ। ऊ किन असफल भयो भन्ने कुरा हामी आजको यो खण्डमा चाहिँ पढ्न सक्छौँ। शमूएल अगमवक्ताले शाऊल राजालाई चाहिँ अमालेकीहरूलाई चाहिँ नाश गर्नको निम्ति पठाउनु भएको थियो। अनि हामीले आज बिहान बाइबल अध्ययनमा पनि हेर्दै थियौँ, परमेश्वरले अमालेकी जातिहरूलाई नाश गर्न लगाउनुको कारण चाहिँ किन थियो भनेदेखि उनीहरू साह्रै नै दुष्ट जाति थिए। अमालेकीहरू यो त्यतिखेरको समयमा यो पृथ्वीमा भएको सबभन्दा दुष्ट जातिहरूमध्येको एउटा थियो। परमेश्वरले पहिले नै भविष्यवाणी गरेर अब्राहमलाई बोलाउनु हुँदाखेरि नै उहाँले चाहिँ भन्नुभएको के थियो भनेदेखि तिमीहरूको 400 वर्षपछि जब त्यहाँ जानेछौ त्यतिखेर त्यहाँका मानिसहरू साह्रै दुष्ट हुनेछन् र तिमीहरू गएर चाहिँ त्यो दुष्ट जातिहरूलाई के गर्नुपर्छ, खतम गर्नुपर्छ भनेर उहाँले पहिल्यै भविष्यवाणी गर्नुभएको थियो। र त्यो काम जुन अब त्यो दुष्ट जातिहरूलाई चाहिँ खतम गर्ने काम चाहिँ परमेश्वरले शाऊल राजालाई सुम्पनु भएको थियो। र यहाँ शमूएल अगमवक्ताले चाहिँ शाऊललाई एकदमै भन्छ, तिमीहरू जाऊ, सबैलाई खतम गर, उनीहरूको जनावरहरूलाई पनि, यति साह्रो उनीहरू दुष्ट छ होइन, सबैलाई खतम गर भन्दाखेरि शाऊलले चाहिँ के गर्छ भनेदेखि कतिजना त्यो त्यहाँको दुष्ट मानिसहरूलाई चाहिँ मार्छ, तर जनावरहरू एकदम मोटो मोटो जनावरहरूलाई चाहिँ लिएर आफ्नै निम्ति राख्छ। अनि यहाँनिर चाहिँ यो भएको छ होइन, यहाँ शमूएल चाहिँ आएर यहाँ हाम्रो पढेको खण्डमा 15 पदमा चाहिँ जब शमूएल आउँछ शाऊलले जवाफ दिन्छ। 13 पदमा त्यही नै तिनले शाऊललाई भेटाएर शाऊलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। दुईवटा कुरा भन्छ, परमप्रभुको प्रशंसा होस् र मैले परमेश्वरको आज्ञा पालन गरेँ। यहाँ सबभन्दा पहिलो कुरो हामीले सिक्नुपर्ने कुरा यहाँबाट के छ भनेदेखि अङ्ग्रेजीमा भन्छ पार्सियल ओबिडियन्स is disobedience रे। भन्नुको मतलब हामीले जब पूर्ण रूपले परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने त्यो चाहिँ आज्ञा उल्लङ्घन गरेको जस्तै हो। शाऊललाई चाहिँ के गरेको थियो, त्यो दुष्ट जातिहरूलाई नाश गर्नु भनेर पठाइएको थियो, तर शाऊल गयो, नाश गर्यो, तर पूर्ण रूपले आफ्नो काम गरेन र खालि के भयो भनेदेखि उसले अधुरै गयो। अनि शमूएलले सोध्छ, तिमीले आज्ञा पालन गर्यो, त्यसै मेरो कानमा परेको भेडाहरूको आवाज चाहिँ के हो, गाई गोरुको आवाज म किन सुन्दैछु? उसले चाहिँ के गर्यो भनेदेखि सबै नाश गर्नुपर्ने ठाउँमा आफ्नो फाइदाको निम्ति चाहिँ उसले लियो। र जब ऊ कराइराखेको थियो भनेदेखि उसले चाहिँ के छ, गाई गोरुहरू चाहिँ पनि कराइरहेको छ त्यहाँनिर। शाऊलले परमेश्वरको आज्ञा चाहिँ पालन गरेन। किन पालन गरेन भन्दाखेरि उसले जुन काम दिएको थियो एक प्रकारले भने पुरै गर्यो, तर कतिवटा कुरा उसले त्यहाँ जाँदाखेरि लुटको सामान भनेर भन्छ। त्यतिखेरको समयमा लडाइँहरू हुन्थ्यो, एउटा राज्यले अर्को राज्यले आक्रमण गर्ने, कहिले कुन राज्य जित्छ कहिले कुन राज्य जित्छ। हामीले हाम्रो नेपालकै इतिहास हेर्ने हो भने 22 राज्य 24 राज्य होइन, त्यसपछि हुँदा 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 नेपाल राज्य भएर आएको छ। अब हरेक देशको इतिहास छ। यहाँनिर चाहिँ के छ, इस्राएल देशको इतिहासको कुरा हुँदैछ। के भइरहेछ भन्दाखेरि अनि जुन त्यो शमूएल अगमवक्ताले परमेश्वरको वचन शाऊल राजालाई दिएको थियो, त्यहाँ उसलाई मुख्य राजा अभिषेक गरेको नै के छ, परमेश्वरले विशेष योजना राखेको छ त्यहाँनिर। तर उसले चाहिँ के गर्यो भने आफ्नो फाइदाको लागि जनावरहरू चाहिँ उसले चाहिँ लिएर आएको देखेर परमेश्वरले चाहिँ रिसाउनु भयो।
र यहाँबाट हामीले सिक्नुपर्ने कुरा, यो सबभन्दा पहिलो कुरा चाहिँ के छ भनेदेखि हामीले परमेश्वरको आज्ञा पालन गर्दाखेरि आधा गर्ने आधा नगर्ने, यति चाहिँ गर्ने अर्को चाहिँ नगर्ने भयो भनेदेखि पार्सियल ओबिडियन्स is disobedience, अर्थात् अधुरो काम चाहिँ काम नगर्नु जस्तै हो भनेर चाहिँ यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के भयो, उसलाई चाहिँ शमूएलले गाली गर्यो। तर शमूएलले भने मेरो कानमा परेका भेडाका आवाजहरू चाहिँ के हो, गाईगोरुको आवाज म किन सुन्दैछु? अनि दोस्रो कुरा हामी यहाँ के देख्छौँ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि हरेक मानिसले पाप गर्छ, हरेक मानिसले गल्ती गर्छ होइन, तर मानिसहरू जसले पनि गर्छ, नगर्ने को पनि छैन। र परमेश्वरलाई पनि थाहा छ हामीले गल्ती गर्छौँ, पाप गर्छौँ भनेर। र गल्ती गरेपछि हामीले परमेश्वर के भन्नुहुन्छ भनेदेखि पहिलो यूहन्ना 1:9 पदमा यदि हामीले हाम्रो पाप अपराधहरू क्षमा गऱ्यौँ भनेदेखि उहाँ हाम्रो पापलाई क्षमा गर्न र हाम्रो सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ भनेर लेखेको छ। भन्नुको मतलब हामीले चाहिँ ओहो मैले गल्ती गरेँ भनेर जुन बेला हामीले त्यसलाई मानिलिन्छौँ भनेदेखि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। तर दोस्रो कुरा साउलमा नराम्रो कुरा चाहिँ के थियो भनेदेखि उसले चाहिँ बहाना बनायो। उसलाई चाहिँ बहाना बनाउने चाहिँ उसले कन्फेसन स्वीकार गर्नुको सट्टा चाहिँ उसले के गरेको छ, बहाना बनाएको छ। उसले चाहिँ के भन्यो भनेदेखि यहाँ बहानामा भन्दाखेरि यहाँ 15 पदमा हेर्नुहोस्, साउलले जवाफ दिए सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। एक नम्बरमा आफू मैले गरेको उसले भनेन, उसले चाहिँ सिपाहीहरूलाई दोष दियो। राजा हो, कमान्डर इन चिफ चाहिँ ऊ हो, तर उसले यो चाहिँ सिपाहीहरूले गरे, किन गरे भन्दाखेरि तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँ परमेश्वरको निम्ति बलिदान चढाउनलाई गरेको हो। जब हामी बहाना गर्छौँ भनेदेखि बहाना गर्नु जस्तो नराम्रो के पनि छैन। अङ्ग्रेजीमा के भन्छ भनेदेखि नेपालीमा पनि मिल्छ, जो मान्छे बहाना गर्नमा सिपालु छ ऊ अरू कुनै कुरामा सिपालु हुँदैन अरे। तपाईँले याद गर्नुहोस् होइन, याद छ कि छैन, कोही कोही मान्छे काममा सिपालु हुन्छ, जो काम गर्ने छ उसलाई चाहिँ बहाना चाहिन्छ नगर्ने। अनि किन गरेन भन्दा त्यो कतिजना मानिस चाहिँ बानी हुन्छ कि त्यो बहाना बनाउने, यो कारणले हरेकपल्ट एउटा न एउटा कारण हुन्छ। अनि those who make excuses, those who are good in making excuses, they are not good in anything else भनेर भन्छ। भन्नुको मतलब हामीले चाहिँ अब बहाना बनाउन थाल्यौँ भनेदेखि हामी कहिले पनि असल हुँदैनौँ। के छ, अनि परमेश्वरलाई पनि एकदमै मन पर्दैन यो कारणले गल्ती, अब मलाई माफ गर्नुहोस् मैले गल्ती गरेँ अब गर्दिनँ भने पुग्ने ठाउँमा होइन यो भएकोले गरे हो अनि त्यो भएकोले गरे हो भनेर हामी चाहिँ हाम्रो गल्तीलाई सधैँ छोप्ने काम गर्छ। आदमदेखि नै होइन, परमेश्वरले सुरुमा भन्नुभयो त्यो नखा है भन्दाखेरि आदम किन के हो तिमीले मैले नखाऊ भने खायो भने कहाँ हुनु प्रभु, यो हवा तपाईँ जुन दिए थियो नि मलाई स्त्री साथी भनेर दिएको उसले पो गर्यो त प्रभु के गर्ने भनेर उसले भन्यो। अनि परमेश्वरले हवालाई ए हवा के हो प्रभु कहाँ मैले हुन्छ यो सर्प हेर कस्तो दुष्ट सर्प, त्यसले गर्दाखेरि पो मैले खाएँ भनेर हामीले सधैँ दोष दिन्छौँ। एकजना मान्छेले के भनेको थियो भनेदेखि मालिकले छोरालाई दोष दिन्छ, छोराले नोकरलाई दोष दिन्छ, नोकरले कुकुरलाई दोष दिन्छ, कुकुरले उसकै पुच्छरलाई दोष दिन्छ अरे। भन्दाखेरि चाहिँ के छ भनेदेखि हामी पाएन भने जसलाई पनि गर्ने खालको छौँ, दोष दिने, यसले गर्दा त्यसले गर्दा जसरी पनि हाम्रो दिने चाहना चाहिँ हुन्छ। अनि परमेश्वरको आज्ञा पालन नगर्नुमा परमेश्वरले जति हामीलाई कतिवटा उहाँले चाहिँ अघि बिहान पनि भन्दै हेर्दै थियौँ होइन, परमेश्वरको वचन हामीलाई चाहिँ यो यो गर यो गर भनेर हाम्रै निम्ति दिएको, हाम्रै जीवन असल हुनको निम्ति। तर सधैँ हामीमा चाहिँ यो भएकोले चाहिँ मैले नगरे हो भन्ने हुनसक्छ। यहाँ साउल राजाले पनि के गर्यो, उसमा पनि एउटा कारण छ, बहाना छ। त्यो बहाना चाहिँ के हो, मैले यो सिपाहीहरूले गर्दाखेरि हो। यिनीहरूले चाहिँ के भन्यो भनेदेखि यो सबै चाहिँ कसको लागि, परमेश्वरकै लागि बलिदान चढाउन लागि हुन्छ, चढाउनु लागि हुन्छ भनेर चाहिँ गरेको हो भनेर चाहिँ भनेको छ। अनि अझ तल पढ्दै गयो भनेदेखि हामीले तलको अर्को खण्डमा पनि त्यही उसले चाहिँ फेरि उनीहरूलाई नै दोष दिएको कुराहरू चाहिँ पाउँदछौँ। अनि यहाँ हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि गल्ती गर्नु ठुलो कुरा होइन, पाप गर्नु ठुलो कुरा होइन, किनभने हामी मानिस हो जसले पनि गर्छ। तर हामी परमेश्वरले चाहेको चाहिँ के छ भनेदेखि प्रभु I am sorry, म अब गर्दिनँ।
त्यति भए पुग्यो नि। दाउद परमेश्वरले के छ आफ्नै एकजना यस्तो, हामी अब अर्को हप्ता दाउदको बारेमा हेर्छौँ। दाउद एकजना यस्तो व्यक्ति थियो जसलाई परमेश्वरले मेरो आफ्नै मन भएको, मेरो आफ्नै हृदय अनुसारको मान्छे भनेर भन्नुभएको छ। दाउदले पनि पाप गरेको थियो, साउलले भन्दा ठुलो पाप गरेको थियो, हत्या गरेको थियो, उसले व्यभिचार गरेको थियो। साउलले यहाँ व्यभिचार पनि गरेको छैन, उसले चाहिँ हत्याको पनि गरेको छ। परमेश्वरले त्यो गर भनेको काम पूर्ण रूपले नगरेको, तर उसको भित्र मनमा चाहिँ के छ भनेदेखि पश्चाताप गर्ने मन छैन। जब दाउदले पाप गर्यो, नामान अगमवक्ता गएर भने त्यो तपाईँले यो गर्नुभयो भन्दाखेरि त्यति नै खेर उसले घुँडा टेकेर पश्चाताप गर्यो र उसले भजनै लेखेको छ, होइन? भजन सङ्ग्रह 51 अध्याय पढ्नुभयो भनेदेखि नातान अगमवक्ता दाउद राजा कहाँ गइसकेपछि दाउद राजाले चाहिँ पश्चाताप गरेर लेखेको भजन चाहिँ भजन सङ्ग्रह 51। परमेश्वरले हामीबाट चाहनुभएको कुरा चाहिँ हामी एकदमै शुद्ध पवित्र हुन सक्दैन भन्ने परमेश्वरलाई थाहा छ। तर कसैले जब परमेश्वरको वचनले हामीलाई हाम्रो दोष देखाउँछ भनेदेखि हामी के गर्नु पर्यो, हे परमेश्वर मलाई माफ गरिदिनुहोस्, अब म गर्दिनँ। खास उहाँले चाहेको त्यति हो, लोर्ड I am sorry, प्रभु म पापी हुँ, म मानिलिन्छु भनेर प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेको सबभन्दा पहिलो कदम पनि त्यही हो। के छ, हामी प्रभु येशूलाई विश्वास गर्दाखेरि हामीले मानिलिने, हे परमेश्वर पिता म पापी हुँ भनेर म मानिलिन्छु भनेर जब हामी मानिलिन्छौँ भनेदेखि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। जब हामी चाहिँ दोष दिन्छौँ, प्रभु म कहाँ पापी हुँ, यो भएको गर्दामा यस्तो भएको, यो सबै मेरो सामान्य पापीहरूको बिचमा बसेर म पनि त्यस्तै भएको हो, उनीहरू नभएको भए मैले गर्दिनँ थिएँ, यो मान्छेले मलाई यति साह्रो दुःख दियो प्रभु, यति साह्रो दुःख दियो प्रभु, त्यो मान्छे देखेर रिस उठेर मैले गरेँ हो, नत्र गर्दिनँ थिएँ भनेर हाम्रो कतिपटक हाम्रो मनमा आउँछ, होइन? अनि यो भाइ एकदमै मैले भनेर नमानेर प्रभु के गर्ने, यो कारण यो भाइले गर्दाखेरि हो भन्नु मन लाग्छ, यो बहिनीले गर्दाखेरि पनि भन्न मन लाग्छ, होइन? होइन प्रभु त्यतिखेर एकदम धेरै जाडो भएर हो म नगएको भन्नु लाग्छ, अथवा एकदम मौसम गरे हामीले बहाना बनाउने थुप्रो बहाना बनाउन सक्छौँ। तर प्रभु परमेश्वरले हामीबाट चाहने चाहिँ यो कारण हो, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, अब म गर्दिनँ। हुन त साउलले यहाँ पछि मैले गल्ती गरेँ भनेर त भनेको छ, तर वास्तवमा उसको मन अर्कै छ, होइन? एक प्रकारले भन्ने हो भने उसले चाहिँ ए तर हेर्नुहोस् त, उसले एक ठाउँमा चाहिँ गल्ती गरेँ भनेर भनेको छ, होइन? 20 पद साउलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले पठाउनु भएको ठाउँमा म गएर अमालेकी राजालाई समातेर ल्याएँ, उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ भने यहाँ 20 पदमा उसले चाहिँ के छ आफैलाई गरिरहेको छ। अनि 24 पदमा चाहिँ उसले भनेको छ, साउलले शमूएललाई भने मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ। पछि गएर उसले भन्यो, तर उसले चाहिँ के भन्छ भनेदेखि 25 पदमा, तर म आग्रह गर्छु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र परमप्रभुको सामु दण्डवत गरौँ। कतिपटक हामीले मैले सरी भनेर पनि भित्र मनदेखि नभन्न सक्छ। फारो राजाले पनि भनौँ न इजरायलीहरूले पठाउँदाखेरि ओहो मैले गल्ती गरेँ भनेर भनेको थियो, तर वास्तवमा उसले चाहिँ अङ्ग्रेजी he didn't mean it भन्छ नि, भित्र मनदेखि उसले सरी भएको छैन, साँच्चै ओहो अब यस्तो गर नहुने काम म त गर्दै गर्दैन ल भन्नेमा पुगेको छैन। ल सरी भन्न त भन्दाखेरि भन्नै पर्ने नभए ल सरी भयो भन्ने हिसाबले चाहिँ भनेको छ, होइन? यहाँ तल पनि अन्तिम पदमा पनि के छ भनेदेखि 30 पदमा पनि फेरि साउलले दोहोऱ्याएको छ। साउलले भने मैले पाप गरेँ तापनि, यहाँ हेर्नुहोस् उसले पाप गरेँ भनेर त भन्यो, तर पनि उसले के छ, तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इस्राएलको सामुन्ने एकपल्ट मेरो इज्जत गरिदिनुहोस्। उसले आफ्नो गल्ती गरे मुखले मात्रै भनेको छ, भित्र मनदेखि रियलाइज गरेको छैन। तै मैले गल्ती त गरेँ तैपनि मलाई यो झन् उसले खास पाप गरेँ भन्नुको मतलब चाहिँ मानिलिनुको मतलब चाहिँ किनभने शमूएलले उसलाई सबै मानिसहरूको सामुने उसँगै जाओस् र परमेश्वरलाई दण्डवत गर्न यहाँ भनेको छ नि। अब 25 पद, अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र परमप्रभुको सामु दण्डवत गरौँ। उसले चाहिँ सबै मानिसहरूको सामु शमूएल अगमवक्ताको अप्रुभल भन्छ नि, नेपालीमा के भन्छ त्यो इन्डोर्स गरेको, ल तिमी ठिक छ भनेर भनेको जस्तो चाहेको हो उसले। भन्दाखेरि हामीले बुझ्नु परेको कुरा के छ भने जब हामी परमेश्वरकोमा आउँदछौँ भनेदेखि हामीले खास आउनुपर्ने कुरा चाहिँ कतिपल्ट हामीलाई लाग्दा हाम्रो दोष नलाग्दा तैपनि त्यो ठुलो कुरा होइन, दोष हाम्रो हो कि होइन भन्ने कुरा ठुलो होइन, तर जब हामी परमेश्वरकोमा आउँछौँ भनेदेखि त्यो मनमा हे परमेश्वर पिता मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ भने जब हामी आउँछौँ भनेदेखि अनि के हुन्छ, परमेश्वरले चाहिँ क्षमा गर्नुहुन्छ। र यहाँ शाऊलको विषयमा चाहिँ के छ, उसले भित्र मनदेखि क्षमा माग्दै मागेन, उसले चाहिँ के छ, बहाना बनायो, प्रभु यो कारणले त्यो कारणले यसै कारणले मैले तपाईँको आज्ञा पुरा पालन नगरेको हो। अनि जब त्यो भन्यो भनेदेखि अनि शाऊलले चाहिँ के भन्यो भन्छ यहाँ शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफूले तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इस्राएल कुलको शिर हुनुहुन्छ। परम प्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिनुभयो। उसले चाहिँ यहाँ बताउँदैछ ब्याकग्राउन्ड। तपाईँ सबभन्दा पहिला यो ठाउँमा राजा हुनुभएको कारण के थियो भनेदेखि एउटा यस्तो समय थियो जुन बेला तपाईँ के थियो, नम्र हुनुहुन्थ्यो। जुन बेला तपाईँले आफूलाई म कोही पनि होइन भन्ने हामी गएको हप्ता हेरेका थियौँ होइन, आफूलाई चाहिँ सानो सम्झनुहुन्थ्यो। परमेश्वरले तपाईँलाई छान्नुभएको कारण किन भनेदेखि नम्र भएकोले गर्दाखेरि। तर तपाईँ राजा हुनासाथ तपाईँले चाहिँ के गर्नुभयो, त्यो बिर्सनु भयो। अब परमेश्वरलाई नै के गर्नु, परमेश्वरको आज्ञालाई नै तपाईँले पालन गर्नुभयो। परमेश्वरको आज्ञालाई पालन गर्नु, त्यो जनावरहरू सबै आफ्नै निम्ति राख्नुभयो। आफ्नै निम्ति राख्ने मात्र होइन, अझ के भनिरहेको छ, परमेश्वरको बलिदानको निम्ति भनेर भनिरहेको छ। अनि तेस्रो कुरा शाऊलको जीवनमा हामी के देख्छौँ भनेदेखि उसले चाहिँ परमेश्वरको नाउँको फाइदा उठाएको छ। एकदमै गम्भीर कुरा हो भनौँ न। अब उसले परमेश्वरको आज्ञा उल्लङ्घन मात्र गरेको छ। उसले के भनेको छ भनेदेखि यहाँ सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। एकदमै लियो सबै उसको त्यो गाई गोरु भेडा बाख्राहरू जति उसले आफ्नो निम्ति भनी लिइरहेको। अब शमूएल अगमवक्ता आएपछि चाहिँ के भन्छ, हेर्नुहोस् हामीले त्यो सिपाहीहरूले लिएको चाहिँ के हो, त्यो लिएको ताकि हामीले यो एकदम असल असल भेडा बाख्रा गाई गोरुहरूलाई चाहिँ तपाईँ परमेश्वरलाई नै बलिदान गर्न सकौँ भनेर। अनि यो चाहिँ उसले के छ भने परमेश्वर आफ्नो निम्ति लिएको हो, तर नाम चाहिँ परमेश्वरको राखिदिएको हो कि। उसले पछि पनि भन्छ यहाँनिर होइन 20 पदमा पनि, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले पठाउनुभएको ठाउँमा गएँ र अमालेकीका राजा अगागलाई समातेर ल्याएँ, उनीहरू मध्येका बाँकीलाई चाहिँ हामीले नष्ट पारिदियौँ। लुटका मालबाट सिपाहीहरूले भेडा गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। भन्नलाई चाहिँ के भन्छ, यो सबै सामान हामीले लिए पनि परमेश्वरकै लागि हो भनेर भने। अनि आजको समयमा पनि एउटा धेरै ठुलो समस्या चाहिँ के छ भनेदेखि हामीले धेरै कुराहरू हाम्रो आफ्नो फाइदाको निम्ति गर्छौँ, तर नाम भने परमेश्वरको झुन्ड्याइदिन्छौँ। परमेश्वरको कारण परमेश्वरलाई भनेर गरे हो नि होइन, फाइदा हामी आफ्नो खोज्छौँ, तर के छ परमेश्वरको नाम मात्र जोड दिइरहेको हुन्छ। अनि परमेश्वरलाई साह्रै मन पर्दैन त्यो चाहिँ। अनि यहाँनिर शाऊलको जीवनले, शाऊलले चाहिँ के छ परमेश्वरको नाउँको चाहिँ के छ फाइदा उठाएको छ। परमेश्वरको लागि हो यो गरेर म परमेश्वरको निम्ति यो गर्छौँ भनेर एक प्रकारले चाहिँ गरेको छ। अनि आज हामी हेर्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि परमेश्वरको निम्ति खास त्यस्तो चाहिँदैन। यहाँ अनि शाऊलले भन्छ होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो। अनि उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा जस्तै खराब हो। अब यहाँ मूर्ति पूजाले चाहिँ के देखाउँछ भनेदेखि बाइबलले चाहिँ के भन्छ भनेदेखि परमेश्वरले मानिस जातिलाई उहाँकै स्वरूपमा बनाउनु भयो, तर हामीले मूर्ति पूजा गर्दाखेरि चाहिँ परमेश्वरलाई हामीले हाम्रो स्वरूपमा बनाइरहेको हुन्छ। परमेश्वरले चाहिँ हामीलाई बनाउनु भयो, तर हामीले चाहिँ परमेश्वरलाई बनाउन लागेको जस्तो हुन्छ कि त्यो। अनि परमेश्वरलाई पूजा नगरिकन हामीले अब त्यो अर्कै थोकहरूलाई पूजा गर्दाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि हामीले हाम्रो आमा बुवा हुँदा हुँदै पनि गाई गोरुलाई ल तपाईँ मेरो आमा भयो है गाईलाई भनेर भन्न गयो भने आमाको मन कस्तो हुन्छ, म यहाँ आमा हुँदा हुँदै उसले गाईलाई हो आमा भन्छ बा, गोरुलाई तपाईँ मेरो बुवा भयो है भनेर मान्यो भनेदेखि त आमा बुवाले त एकदम चित्त दुख्छ नि होइन। अथवा भनौँ तपाईँको छोराछोरी छ, जो मान्छे भेट्यो त्यो तपाईँ मेरो बुवा हो भनेर भन्ने, आमा कोही कोही आमा भन्ने भने तपाईँको मन कस्तो हुन्छ, कस्तो नमिल्ने गरेको यो त होइन भन्ने जस्तो लाग्छ नि।
हामीले मूर्ति पूजा गर्दाखेरि परमेश्वरको मन पनि त्यस्तै हुने रे। त्यो ढुङ्गाले न बोल्न सक्छ न के गर्न सक्छ, तिमीहरूले त्यसो गर्नु पर्दैन। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा गर्नुपर्छ। यूहन्ना 4:24 त्यो छ नि होइन। भन्दाखेरि त्यो एउटा चाहिँ कुरा हो। हामीले चाहिँ के छ, परमेश्वर जसले हामीलाई बनाउनु भयो, सारा संसारलाई बनाउनु भयो, सुरु सुरुका मानिसहरूले चाहिँ के गर्यो, परमेश्वरबाट टाढा भएपछि चाहिँ के छ, ओहो परमेश्वर चाहिँ यो जस्तो होला भनेर आफ्नै परमेश्वर चाहिन्छ तर आफैले परिकल्पना गरेर बनाउन थालेको र त्यो ट्रेडिसन चल्दै गएको कारणले गर्दाखेरि हो। तर मुख्य अहिले हामी यहाँ जाउँ होइन। यहाँ शाऊलले चाहिँ के गरेको छ भनेदेखि परमेश्वरलाई बलिदान चढायो भने त खुसी हुन्छ नि, ल यो हामी लिउँ, परमेश्वरलाई अलिकति उहाँको सामुन्ने काटिदिउँ होइन, अब अलिकति रगत जाला, बाँकी मासु चाहिँ हामी पकाएर खाउँला भन्ने जस्तो। अनि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरलाई बलिदान होइन, के छ, उहाँ आज्ञा पालन चाहनुहुन्छ। भन्नु खोजेको कुरा चाहिँ के छ भने हामी उहाँको वचनमा यो भनेको छ तापनि मैले यो नगरिकन यो गर्छु अनि यो गरेर परमेश्वरलाई चाहिँ म यसो गर्छु भनेर हामी कतिपटक विचार गरिराखेका हुन्छौँ होइन। अनि उहाँले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि वचन पालन गर्नु चाहिँ मुख्य हो, परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ मुख्य हो। र शाऊललाई त्याग्नुको एउटा मुख्य कारण पनि त्यही रहेछ यहाँ होइन। यो 22-23 पद अनुसार तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले तपाईँलाई पनि त्याग्नु भएको छ। हामीले परमेश्वरको वचनलाई जब तुच्छ ठान्छौँ, जब परमेश्वरलाई को वचनलाई त्याग्छौँ भनेदेखि त्यो परमेश्वरले हामीलाई त्याग्ने कारण त्यो हुँदछ। त्यसकारण यहाँनिर चाहिँ शाऊलको तेस्रो कुरा चाहिँ के छ भनेदेखि उसले परमेश्वरको नाउँको चाहिँ के छ, फाइदा उठाउन खोजेको छ। परमेश्वरको नाउँमा आफैलाई फाइदा गर्नु खोजेको छ। जब हामी त्यस्तो हुन्छौँ भनेदेखि अनि त्यो परमेश्वरको दृष्टिमा त्यो चाहिँ साह्रै नै घृणाको कुरा हो। र अन्तिम अर्को कुरा चाहिँ के छ भनेदेखि एउटा सबभन्दा ठुलो हामीमा पनि भएको, शाऊलमा पनि भएको कुरा चाहिँ के छ भनेदेखि शाऊललाई परमेश्वरको भन्दा बढी मानिसहरूको डर थियो। मानिसहरूको डर भन्दा पनि अझ अर्को भाषामा भन्ने हो भनेदेखि शाऊलले परमेश्वरलाई खुसी पार्नुभन्दा मानिसहरूलाई खुसी पार्न खोज्थ्यो उसले। यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि 24 पदमा पनि छ त्यो होइन, र 31 पदमा पनि छ। 24 पदमा यसरी लेखेको छ, शाऊलले शमूएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। उसले चाहिँ के भन्यो भनेदेखि हेर्नुहोस्, मैले परमेश्वरको आज्ञा पालन नगरेको किन भन्दाखेरि मलाई मानिसहरूदेखि डर लाग्यो। राजा जस्तो मान्छे ऊ देखेर पो सबै डराउँथ्यो त ऊ वास्तवमा, तर उसले चाहिँ खास चाहिँ के छ भने मानिसहरूले खुसी पार्न खोज्या। कतिपटक हामीहरू चाहिँ मानिसहरूको कारणले गर्दाखेरि मान्छे मलाई यो भन्छ, मलाई लाज लाग्छ भन्ने कारणले गर्दाखेरि, कसैले डर लाग्छ भन्ने कारणले गर्दाखेरि हामीले परमेश्वरलाई यसो सानो बनाउँछौँ कि मानिसहरू एकदम ठुलो हुन्छ। शाऊलले के गर्यो, हेर्नुहोस् मैले गरेँ भन्ने त हो, तर यहाँ चाहिँ मानिसहरूको मलाई डर लाग्यो। तैपनि अब उसको मनमा के छ, अब मानिसहरूको सामने मलाई चाहिँ ठिक छ भनिदिनुहोस् न ल। अनि 25 पदमा भन्छ, म आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। यसो हेर्दाखेरि एकदम राम्रो जस्तो उसले मैले पाप गरेँ क्षमा गर्नुहोस् र परमेश्वरकै दण्डवत गर्न जाउँ भने त यसो हेर्दाखेरि राम्रो जस्तो देखिन्छ होइन 24-25 पदमा। तर 30 र 31 पदमा हेऱ्यो भनेदेखि चाहिँ त्यसमा अझ बढ्ता उसको मोटिभ हामीले देख्न सक्छौँ। उसको मोटिभ के छ, शाऊलले भने मैले पाप गरेँ तापनि कृपया गरी मेरो प्रजाका धर्मगुरुहरू र इस्राएलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ। शाऊललाई परमेश्वरले त्यागेको कुरा मतलब छैन। शाऊलले चाहिँ के छ, शमूएल अगमवक्ताले भनेको छ, तिमीले परमेश्वरको वचन त्यागेको कारण, परमेश्वरको आज्ञा पालन नगरेको कारण, होइन, परमेश्वरले भनेको कुरा नमानेको कारण परमेश्वरले तिमीलाई त्यागिसक्यो भनेर शमूएलले भन्दा उसले चाहिँ के भनेछ, ल ठिक छ मैले पाप गरेँ, कमसेकम अब एकचोटि मात्रै भए पनि मलाई मान्छेहरूको सामुन्ने इज्जत गरिदिनुहोस्, त्यो अब त्यहाँको बलिदान गर्ने ठाउँमा आइदिनुहोस्, म सँगसँगै आइदिनुहोस्। अगमवक्तासँगै गयो भने मान्छेले चाहिँ अझै पनि ओहो शाऊललाई चाहिँ अगमवक्ताले अझै पनि आशिष दिएको रहेछ भन्ने भन्ठान्छ। उसलाई अझै पनि के को पिर छ, मान्छेहरूले उसको इज्जत गरोस् भन्ने पिर छ। के भनिरहेछ, एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस्, अनि कतिपटक हामीहरू यसरी अन्धा हुन्छ, परमेश्वर कहाँ हुन्छ, परमेश्वरले हामीलाई कतिको कुन दृष्टिले हेर्नुहुन्छ मतलब छैन, तर मान्छेले चाहिँ कसरी हेरेको छ भन्ने मतलब छ। अहिलेको समयमा पनि एकदम भनौँ न, त्यहाँ थुप्रै मानिसहरू यस्तो छ जसलाई परमेश्वरको केही पनि मतलब छैन, जसको काम नै परमेश्वरलाई गाली गर्नेहरू पनि छ। अहिलेको हाम्रो समयमा हामीले अब बाहिर गएर भेट्नुपर्छ होइन, म परमेश्वरमा विश्वास गर्छु भने उनीहरू एकदमै रिडिकुल गर्ने, के भन्छ, हेप्ने पनि होइन, यस्तो जिस्काउने यस्तो पनि हुन्छ होइन भनेर गर्ने मान्छेहरू थुप्रै छ। र त्यस्तोको सामुन्ने कतिपल्ट के लाग्न सक्छ भनेदेखि हामीलाई ओहो उनीहरूको सामुन्ने हामीले इज्जत हुनु पर्यो, उनीहरूको सामुन्ने उनीहरूले हामीले राम्रोसँग हेर्नु पर्यो नि उनीहरूले भनेर त्यो कुरा मनमा आउन सक्छ। अनि शाऊलको कुरा पनि त्यही थियो। उसलाई चाहिँ के को पिर छ, परमेश्वरले त्यागेको कुराको उसलाई मतलब छैन, तर मानिसहरूले चाहिँ मलाई अझै पनि के छ, इज्जत गरोस्, मानिसहरूको सामुन्ने मलाई एकचोटि इज्जत गरिदिनुहोस् भन्ने चाहिँ उसको त्याउन छ। र परमेश्वरले चाहिँ के गरेको छ त्यसकारण शाऊललाई चाहिँ त्यागिदिनु भएको छ। अनि यो चाहिँ एकदम साह्रै दुःखको कुरो। यो चारवटा कुराहरू जस्तै पार्सियल ओबिडियन्स is disobedience, एक प्रकारले अपूर्ण रूपमा आज्ञा पालन गर्नु चाहिँ के हो, आज्ञा पालन नगर्नु हो। अनि आज्ञा पालन गर्नुको सट्टा बहाना बनाउने, दोस्रो कुरामा चाहिँ हामी प्रायः जसो बहाना बनाउँछौँ भनेदेखि। अनि तेस्रो कुरा चाहिँ के छ, परमेश्वरको नाउँको फाइदा लिनेहरू। चौथो कुरामा चाहिँ के छ भनेदेखि परमेश्वरभन्दा मानिसको डर। जब यो चारवटा कुरा शाऊलको जीवनमा देखियो, त्यो चाहिँ के हो, परमेश्वरले उसलाई त्यागेको चाहिँ एउटा चिन्ह हो। अनि यो चाहिँ साह्रै दुःख लाग्ने कुरा हो। परमेश्वर यसो विचार गर्ने हो भनेदेखि शाऊल पहिल्यैदेखि नराम्रो थिएन वास्तवमा। ऊ एक प्रकारले के छ, यहाँ शमूएल अगमवक्ताले पनि भनेको छ, एउटा समय यस्तो थियो जुन बेला के थियो, तपाईँले आफूले आफूलाई तुच्छ ठान्नुहुन्थ्यो। एउटा समय यस्तो थियो जुन बेला शाऊललाई परमेश्वरले बोलावट दिनुभएको थियो। एउटा समय यस्तो थियो जुन बेला शाऊललाई परमेश्वरले पवित्र आत्माले भर्नुभएको थियो र उसले के गर्थ्यो, भविष्यवाणी बोलेको थियो। तर त्यति हुँदा हुँदै पनि के छ, जब परमेश्वरले उसलाई चाहिँ के गर्नुभयो, उठाउनु भयो, उसले उसलाई उठाउने परमेश्वरलाई उसले बिर्स्यो। र तलको मान्छे थियो, परमेश्वरले उठाउनु भयो, माथि ल्याउनु भयो, उसले माथि परमेश्वरले माथि ल्याइसकेपछि उसले परमेश्वरलाई बिर्सिदिनु भयो र परमेश्वरले छोडिदिनु भयो र ऊ फेरि तल खस्यो। अनि त्यो चाहिँ पहिलाको भन्दा पनि के भयो, नराम्रो भयो। हामीले न्यायकर्ताहरूको पुस्तक, यो राजा आउनुभन्दा अगाडिको पुस्तक हेऱ्यौँ भने त्यस्तै छ। इजरायलीहरूलाई हरेक पल्ट परमेश्वरले के गरिदिनुहुन्छ, जब जब छुटकारा दिनुहुन्छ, जब जब आशिष दिनुहुन्छ, उनीहरू समस्यामा पर्दाखेरि परमेश्वरसँग पुकारा गर्छ, परमेश्वरले उनीहरूलाई बचाउनुहुन्छ, शत्रुबाट छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ। आशिष पाउनासाथ परमेश्वरलाई बिर्सन्छ अनि फेरि पुरानो तरिका जान्छ। अनि पुरानो तरिकाको जीवनमा गएपछि फेरि परमेश्वरलाई बिर्सिएपछि अनि फेरि उनीहरूमा सङ्कष्ट आउँछ। अनि सङ्कष्ट आइसकेपछि फेरि हे प्रभु भनेर पुकार गर्छ। अनि अति पुकार गरेर फेरि अर्को न्यायकर्ता पठाउनुहुन्छ र उनीहरूलाई उहाँले छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ, फेरि आशिष पाउनुहुन्छ, फेरि त्यस्तै हुन्छ। अनि न्यायकर्ताको पाला मात्र होइन, शाऊलकोमा पनि होइन, अनि यो कुरा हामीमा पनि हुनसक्छ। कतिपटक दुःख कष्ट आयो भनेदेखि हामीलाई परमेश्वरको सम्झना हुन्छ होइन। अनि परमेश्वरले हामीलाई दुःख कष्ट भएको देख्न चाहनुहुन्न, तर पनि कतिपटक के छ, हामीलाई दुःख कष्ट भएन भनेदेखि परमेश्वरलाई नै बिर्सने, परमेश्वरले जुन असल कामको निम्ति हामीलाई बोलाउनु भयो त्यो ट्र्याकबाट नै हामी बाहिर जाने भएकोले गर्दा कहिलेकाहीँ समस्याले पनि हामीलाई के हुन्छ, सहायता गरिरहेको हुन्छ। र यहाँनिर चाहिँ हामी के देख्छौँ भनेदेखि यो शाऊललाई चाहिँ त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले चाहिँ के गरिदिनु भयो, त्यागिदिनु भयो। र उसले चाहिँ पश्चाताप नै गर्यो। सबभन्दा ठुलो कुरा चाहिँ त्यो छ, एकदमै पश्चाताप गर्यो। उसले चाहिँ खालि के एउटै कुरो के छ, मलाई परमेश्वरको मतलब छैन, तर खालि चाहिँ मानिसहरूको मात्रै मतलब छ भनेर चाहिँ भन्यो। उसले जुन कामको निम्ति शमूएल अगमवक्ताले पठाएको थियो होइन, अमालेकी जो एकदम दुष्ट जातिहरू थियो उसलाई खतम पार्नको निम्ति पठाएको थियो, उसले चाहिँ के गर्यो, पूर्ण रूपले खतम नगरेको कारणले गर्दाखेरि तपाईँ पछि हेर्नुहुन्छ भने शाऊलको मृत्यु अमालेकीको हातबाट हुन्छ। शाऊलले आत्महत्या गर्छ होइन, परमेश्वरले त्यागिसकेपछि उसको एकदम पतन हुन्छ। पतन भएपछि शत्रुहरूले उसलाई आक्रमण गरेर उसलाई मार्न लाग्दाखेरि शाऊलले शत्रुहरूको हातबाट मर्नुभन्दा त म आफै आत्महत्या गरेर मर्नु ठिक भनेर उसको गार्डको चाहिँ के छ, तरवार थुतेर आफूलाई घोच्छ उसले, तर बिचरा छटपटिरहेको हुन्छ, मर्दैन। अनि त्यतिखेर एकजना अमालेकीमा आउँछ र अमालेकी आइसकेपछि ए म मर्न सकिनँ, म आत्महत्या गरेको, मलाई मार भनेर भनेपछि उसले मारिदिन्छ। त्यो पहिलो राजा 4 अध्यायतिर छ होला। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले जुन आज्ञा हामीलाई दिनुहुन्छ, परमेश्वरको वचनमा हामीलाई जे भन्नुहुन्छ त्यो चाहिँ एकदम गम्भीर कुरा हो। उहाँले त्यतिकै खेलबाडको रूपमा यसो गर त्यसो गर भनेर भन्नुभएको होइन, त्यो चाहिँ हाम्रो हितको निम्ति हो। र यदि हामीले उहाँको वचन पालन गर्यौँ, उहाँको वचन अनुसार जियौँ भनेदेखि त्यहाँ आशिष छ। अनि यो साउलको कुरा गर्दाखेरि मलाई अर्को एकजना साउलको सम्झना आयो होइन। अर्को एकजना साउल छ जो चाहिँ यो साउल जस्तै एउटै कुल, त्यही बिन्यामिन कुलको, त्यो बिन्यामिन कुलको अर्को साउल छ जो व्यक्ति को थियो, एकदम घमण्डी थियो। त्यो साउल बिन्यामिनको कुल एकदमै घमण्डी अनि परमेश्वरको मण्डलीको विरोधी थियो। त्यो साउल परमेश्वरको विश्वासीहरूलाई एकदमै सतावट दिने थियो। त्यो साउललाई परमेश्वरले दमस्कसको बाटोमा के गर्नुहुन्छ, रोक्नुहुन्छ र परिवर्तन गर्नुहुन्छ। साउललाई पावल बनाउनुहुन्छ र त्यो पावलले चाहिँ के गर्छ, परमेश्वरको आज्ञा पालन गर्छ। त्यो पावलले चाहिँ के गर्छ, परमेश्वरको वचन अनुसारको जीवन जिउँछ। त्यो पावलले चाहिँ मानिसहरूलाई खुसी पार्दैन, तर कसलाई खुसी पार्छ, परमेश्वरलाई खुसी पार्दछ। त्यो पावलले चाहिँ कहिले पनि बहानाहरू बनाएन, तर सधैँ परमेश्वरको आज्ञा पालन गर्यो र आफ्नो फाइदाको लागि होइन, परमेश्वरको फाइदाको लागि के छ, आफ्नो जीवन नै दियो उसले चाहिँ। प्रभु येशू ख्रीष्टको सुसमाचारको खातिर त्यो साउलले, जो नयाँ नियमको साउल, जो पावल भयो, उसले चाहिँ त्यसको खातिर जीवन दिएको कारणले गर्दाखेरि के छ भने परमेश्वरले उसलाई चाहिँ यति साह्रो उठाउनु भयो। आजको दिनसम्म पनि के छ, ऊ चाहिँ एउटा एकदम उदाहरणीय चाहिँ व्यक्ति भएको छ। र नयाँ नियमको वास्तव होइन, झन्डै झन्डै आधा जस्तो पुस्तक लेख्ने त्यही साउल हो, जो पावल हो। आज एउटै कुलको दुईजना साउल भन्ने व्यक्ति चाहिँ दुई किसिमको छ हाम्रो सामुन्ने। एउटा चाहिँ सुरुमा नम्र, पछि गएर एकदमै बिग्रेर पतन भएर गएको। अर्को एकजना साउल छ जो सुरुमा वास्तवमा नराम्रो त होइन, तर परमेश्वरलाई नचिनेको, तर परमेश्वरलाई चिनेपछि आफ्नो जीवन परमेश्वरको खातिर चाहिँ आफ्नो जीवन नै समर्पण गर्यो। जसले मेरो निम्ति जिउनु चाहिँ के हो, ख्रीष्ट हो भनेर भन्यो। मर्नु चाहिँ के हो, फाइदाको, तर जिउनु चाहिँ ख्रीष्ट हो भन्नुको मतलब आफ्नो जीवन नै प्रभु येशू ख्रीष्टको निम्ति समर्पण गर्यो उसले। जब हामीले साँचो परमेश्वरको सामना गर्छौँ, जब हामीले सत्य कुराको सामना गर्छौँ भनेदेखि हामीले त्यो नगरिकनै सक्दैनौँ के, किनभने त्यो सत्य हो। सत्य कुरामा चाहिँ के हुन्छ, शक्ति हुन्छ। जब कुनै कुरो सत्य होइन, असत्य हो जस्तो छ भनेदेखि कसले पनि आफ्नो जीवन समर्पण गर्दैन, तर सत्य हो भनेर बुझिसकेपछि चाहिँ जीवन समर्पण गर्छ। अनि दमस्कसको बाटोमा जब त्यो साउलले चाहिँ प्रभु येशू ख्रीष्टसँग जम्काभेट भयो, त्यतिखेरदेखि उसको जीवन परिवर्तन भएको, उसले संसार परिवर्तन गर्यो। आज त्यो साउलको कारणले गर्दा हाम्रो जीवन परिवर्तन भएको छ। खास वास्तवमा यो पुरानो नियमको साउललाई परमेश्वरले चुन्नुभएको पनि त्यस्तै कामको निम्ति थियो। अनि आज तपाईँ र हामीलाई परमेश्वरले चुन्नुभएको पनि चान्चुन कारणको लागि होइन। आज हामीलाई पनि परमेश्वरको वचन दिनुभएको छ। आज हामीले पनि परमेश्वरको वचन आउँदाखेरि यसलाई पालन गर्ने कि नगर्ने हाम्रो निम्ति पनि के छ, एउटा अप्सन छ। हामी पनि छान्न सक्छौँ। हामीले पुरानो करारको साउलले जस्तै सुरुमा एकदम नम्र भएर पछि एकदम उहाँलाई बिर्सन पनि सक्छौँ, अथवा यो नयाँ नियमको साउल जस्तो सुरुमा नचिनेर पछि चिनेर उहाँको निम्ति जीवन समर्पण गर्ने व्यक्ति हुन पनि सक्छौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि सुरुमा राम्रो भएर अन्त्यमा नराम्रो हुनु चाहिँ एकदमै दुःखपूर्ण कुरा हो। बरु सुरुमा नराम्रै भए पनि अन्त्यमा चाहिँ राम्रो हुनु चाहिँ ठिक कुरा हो। हाम्रो सुरुवात कसरी भयो त्यो ठुलो कुरा होइन, तर हाम्रो अन्त्य कसरी हुन्छ त्यो चाहिँ ठुलो कुरा हो। त्यसकारण हामीले प्रार्थना गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, हे परमेश्वर, हाम्रो विश्वासलाई हामीले अन्तिम दिनसम्म जोगाइराख्न सकेका हौँ। परीक्षाहरू आएको बेलामा, दुःख कष्ट आएको बेलामा होइन, एकदमै खराब अवस्थाहरू आएको बेलामा पनि हाम्रो विश्वासलाई परमेश्वरमा हामीले जोगाइराख्न सक्यौँ भनेदेखि के हुन्छ, अनि परमेश्वरले हाम्रो जीवनबाट चाहिँ ठुलो काम गर्नुहुन्छ। अनि आज हामीले हेऱ्यौँ होइन, साउलको जीवनबाट कसरी शाऊललाई त्याग्नु भयो परमेश्वरले? किनभने चारवटा कारण थियो र ती चारवटा कारणहरू हाम्रोमा पनि हुनसक्छ। हामीले पनि परमेश्वरको आज्ञा पालन नगरेको हुनसक्छ, हामीले पनि खालि बहानाहरू बनाइराखेको हुनसक्छ अनि परमेश्वरको नाउँको फाइदा लिइराखेको हुनसक्छ। र अन्त्यमा भन्ने हो भनेदेखि परमेश्वरभन्दा मानिसहरूलाई बढ्ता खुसी तुल्याउने हाम्रो मन भएको हुनसक्छ। त्यो भयो भनेदेखि परमेश्वरले जसरी शाऊललाई व्यवहार गर्नुभयो सायद हामीसँग पनि त्यस्तै गर्नुहुन्छ। तर नयाँ नियमको शाऊल जसले परमेश्वरलाई चिनेपछि आफ्नो जीवन नै उहाँको निम्ति दियो, अनि त्यो एउटा छुट्टै जीवन थियो, त्यो एउटा आशिषको जीवन थियो, त्यो एउटा अन्तिम समयसम्म खालि यो जीवन बाँचुन्जेल मात्र होइन, तर के छ आउनेवाला जीवन सधैँ अनन्तको निम्ति चाहिँ एउटा उदाहरण दिएको जीवन चाहिँ भयो। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी पुरानो करारको शाऊल जस्तो होइन, तर नयाँ करारको शाऊल जो पावलमा परिणत भयो त्यस्तो व्यक्ति हुन सकौँ।